फेरि एउटा कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट एफपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरिसकेको छ। त्यो कुन कम्पनी हो, कुन सेक्टरको कम्पनी रहेको छ, कति किता बराबरको एफपिओ निष्कासन गर्न लागिरहेको छ भनेर यो कम्पनीको एफपिओको बारेमा तपाईहरुलाई विस्तृतमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ नेपालको सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोस्। भिडियोलाई एक लाइक गरी भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। यो कम्पनीको एफपिओको बारेमा जानकारी लियौँ। भिडियो धितोपत्र बोर्डले 2081 साल 10 महिना 27 गतेका दिन चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडलाई चाहिँ माइक्रो फाइनान्स सेक्टरबाट एफपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको छ र यो कम्पनीले चाहिँ 1,95,773 किता बराबरको एफपिओ आम सर्वसाधारणका लागि निष्कासन गर्ने अनुमति प्राप्त गरेको हो। र यो कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ र यो कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनएमबी क्यापिटल्स लिमिटेड रहेको छ र यो कम्पनीले नेपाल धितोपत्र बोर्ड समक्ष चाहिँ योभन्दा अगाडि नै एफपिओ निष्कासन गर्नको लागि आवेदन दिएको थियो र अनुमति माग्दै आवेदन दिएकोमा 2081 साल 10 महिना 27 गते यो कम्पनीलाई चाहिँ धितोपत्र बोर्डले एफपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको छ है त। र अब यो कम्पनीले चाहिँ नेप्सेमा कतिमा कारोबार गर्दै आइरहेको छ भनेर जानकारी लियौँ। आज 2081 साल 10 महिना 27 गते चाहिँ नेपालको सेयर बजार क्लोज हुनु पूर्व चाहिँ यो कम्पनीले 970 रुपियाँ 40 पैसामा अन्तिम कारोबार गरेको देखिन्छ। र यस कम्पनीको इपिएस र बुक भ्यालुको बारेमा जानकारी लियौँ। यो कम्पनीको आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक रिपोर्ट अनुसार चाहिँ कम्पनीको इपिएस रेसियो भने 21.95 रहेको छ र कम्पनीको पी रेसियो भने 44.21 रहेको छ र कम्पनीको बुक भ्यालु भने 164.14 रहेको छ है त। र यस कम्पनीको सेयर चाहिँ कुन कुन ब्रोकरहरूले चाहिँ कति कति किता होल्ड गरेर राखेका छन् भनेर म तपाईहरुलाई यस भिडियोमा जानकारी दिनेछु। यो कम्पनीको सेयर चाहिँ विभिन्न ब्रोकर्सहरूले चाहिँ होल्ड गरेर राखेको देख्न सकिन्छ। ब्रोकर नम्बर 62 ले चाहिँ 155 किता होल्ड गरेर राखेको देख्न सकिन्छ भने यसैगरी ब्रोकर नम्बर 100 ले 50 किता होल्ड गरेको देख्न सकिन्छ। यसैगरी ब्रोकर नम्बर 43 ले पनि 22,000 किता बराबर चाहिँ यो कम्पनीको सेयर होल्ड गरेको देखिन्छ भने कम्पनीको सेयरमा म्युचुअल फन्ड होल्डिङ भने चाहिँ 66,000 किता रहेको छ र यो कम्पनीले नेप्सेमा आजको दिनसम्म चाहिँ 900 रुपियाँभन्दा बढी प्राइसमा कारोबार गरेको देख्न सकिन्छ। र तपाईले यो कम्पनीको एफपिओ चाहिँ यही फागुन महिनाभरिमा भर्न मिल्ने गरी कम्पनीले निष्कासन गर्नेछ। र यो कम्पनीको एफपिओ आइसकेपछि म तपाईहरुलाई यो कम्पनीको एफपिओ कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ, यसैगरी यो कम्पनीको एफपिओबाट हामीले कति जति नाफा कमाउन सकिन्छ जस्ता विषयवस्तुहरू र कम्पनीको बारेमा अझै विस्तृत जानकारीहरू लिएर चाहिँ अपकमिङ भिडियोहरूमा आउने नै छु। युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला। सेयर मार्केट सम्बन्धी तपाईले विभिन्न किसिमका इन्फर्मेसन्सहरू चाहिँ यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। सेयर कसरी किन्ने, कसरी बेच्ने, कसरी हामीले बाई गरेपछि पेमेन्ट गर्ने, त्यसैगरी हामीले EDIS गरेर चाहिँ सेयर कसरी ट्रान्सफर गर्ने, मेरो सेयर र डिमेट खातालाई कसरी रिन्यू गर्ने, ब्रोकर एकाउन्ट कसरी बनाउने जस्ता विषयवस्तुमा मैले अलरेडी नै भिडियो बनाएर राखिदिएको छु। यी टपिकहरू सम्बन्धी तपाईलाई कुनै पनि समस्या छ भने युट्युब च्यानलको भिडियो सेक्सनमा गएर तपाईले ती भिडियोहरू हेरेर सजिलैसँगले सम्पूर्ण समस्याको हल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, यो सेयर सम्बन्धी अर्थात् यो कम्पनीको एफपिओ सम्बन्धी तपाईलाई कुनै जिज्ञासा छ भने तपाईले कमेन्ट सेक्सनमा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। म तपाईहरुलाई तपाईहरुको जिज्ञासाको चाहिँ इन्स्टन्ट रिप्लाई दिने कोसिस गर्नेछु। आज अर्थात् 2081 साल 10 महिना 27 गते चाहिँ धितोपत्र बोर्डबाट स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडले माइक्रो फाइनान्स सेक्टरबाट एफपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ। एकदमै लो क्यापमा चाहिँ यो कम्पनीले एफपिओ निष्कासन गर्न लागिरहेको हो। जम्मा 1,95,773 किता मात्र यो कम्पनीले एफपिओ निष्कासन गर्ने भएको छ। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले हामीले चाहिँ यो कम्पनीको एफपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन सकिन्छ है त साथीहरू। र यो कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनएमबी क्यापिटल्स लिमिटेड रहेको थियो। र यो कम्पनीको बारेमा मैले तपाईहरुलाई चाहिँ सामान्य जानकारी दिइसकेको छु। आजको भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।